जानु अब 2 घन्टा पछाडि, 2 घन्टा पछाडि त्यहाँ भिड नगरिदिनु, म शून्य गरेर बोलाउँछु।
आधा घन्टा जति लाग्छ, आधा घन्टा जति।
कहाँ लाग्छ? पहिला आधा घन्टा।
आधी घन्टा जति लाग्छ। भर्खर 113 अहिले सुरु भएको छ।
टाइम लाग्छ। 12 नम्बर आयो। 112 चाहिँ हो।
12 भयो।
13 नम्बर आयो, 13 नम्बर, 14 नम्बर आयो। हजुर।
14, 14।
तपाईँहरू पेन्सन लिनु भएको हो? कति टाइम बस्नुभयो यहाँनिर? कति बेर बस्नुभयो यहाँनिर?
10 बजीतिरदेखि।
10तिर आउनुभएको? कति नम्बर पालो थियो? 130, यो त 230 होला यो त।
130 भन्दैछ।
त्यो त 130 यहाँ छ भनेपछि यो दोस्रो लटको रहेछ होइन?
दोस्रो लट।
दोस्रो लटको।
109 आउनु। 110 आयो, 110। छोडिदिनु, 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 अहिले आउँदैन पालो। तपाईँ त्यहाँ भिड नगर्नु न, उहाँ कल गर्नु, उहाँ नआउनु, उहाँ कल गरेर बोलाउनु लिन आउँछ तपाईँहरूलाई। 10, 111 उता झन् कल गरेर लिन आउँछ। 111 आउनु, तपाईँहरूलाई लिन आउँछ।
यो चाहिँ धरानको राष्ट्रिय वाणिज्य बैंक हो। यो चाहिँ दिन बिराएर आइतबार, फेरि मङ्गलबार, फेरि बुधबार ग्याप हुन्छ, फेरि बिहिबार, यसरी नै खुल्ने गरेको हुन्छ। अहिले चाहिँ यो महिना चाहिँ यसै खुलिरहेछ र 10 देखि 1 बजीसम्म खुल्ने गर्छ। र बिहान 10 बजीदेखि सुरु भएको लगभग म आफै नै यहाँ आउँदाखेरि चाहिँ 10:30 भएको थियो र म आइपुग्दा मैले 200 नम्बरको टोकन पाएको थिएँ। टोकन चाहिँ 100को थियो, तर भन्न चाहिँ 200 नम्बरको भन्नुभयो, दोस्रो लटको 100 नम्बर भनेर भन्नुभयो। र यो चाहिँ 115 भन्नुभएको छ, तर यो चाहिँ 215 हो। धेरै झुकिनु भएको छ यहाँनिर। 115, अघि पनि 115 आएको थियो, फेरि 115 कसरी भन्ने पनि कुरा भएको थियो। र यो दोस्रो लट हो। र तेस्रो लटको पनि जो लगभग 320 कि 15सम्म चाहिँ बाँडिसकेको थियो भन्ने कुरा भएको थियो। त्यहाँनिर अघि भर्खर एउटा लिनुभएको थियो त्यो टोकन, तेस्रो लटको पनि। अब हामी आफै त कन्फ्युज हुन्छौँ, अब ब्याङ्क आइरहन्छौँ हामी, तर हामी आफै कन्फ्युज भयो सुरुमा त, के हो कसो बुझ्नै गाह्रो भयो। झन् उहाँहरू वृद्धहरू होइन, पेन्सन लिन आउनुभएकोहरू बिहान 10 बजीदेखि अहिलेसम्म 12 बजीसम्म पर्खिनु भयो।
पेन्सन हो।
आमाले
यो पेन्सन हो। यो पेन्सन हो।
हो, यहाँ म आफै बिहान 10 बजी आएदेखि पर्खिँदा पर्खिँदा गएर बल्ल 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 अहिले 12 बजी पाला आएछ। र म त ल पर्खिन सकेँ मैले त होइन, तर अन्य जो बुढाबुढी हुनुहुन्छ, जो पेन्सन आउनु भएको छ, उहाँ 2 घन्टासम्म पर्खिनु भयो, टोकन लिएरै बस्नुभयो उहाँहरू।
मेरो समस्याको समाधान चाहिँ के होला त? प्रश्न यहाँ छ कि। हो, यहाँ अहिले 119 भन्दै हुन्छ। यो चाहिँ 119 होइन, यो चाहिँ 219 हो। यो चाहिँ दोस्रो लटको 119 हो। फेरि अस्तिको महिना चाहिँ यस्तो साह्रो डरलाग्दो यस्तो अवस्था पनि थिएन, फेरि यस्तो भिड पनि थिएन, यो सामाजिक दूरी मेन्टेन भएको थियो, सेफ फिल भएको थियो त्यति आउँदाखेरि चाहिँ। टक्क बाटोमा नि यहाँ हाम्रो गेटभित्र छिर्ने बित्तिकै सेनिटाइजर दिनुभएको थियो, सेनिटाइजर लाएर यहाँ आएर यहाँ पनि यस सहज भएको थियो अस्ति पालि आउँदाखेरि चाहिँ। तर योपटक चाहिँ एकदमै गाह्रो भयो, योपालि छिर्न पनि गाह्रो भयो होइन, टोकन पनि धेरै पर्खिनु पर्यो, यत्रो टाइम पनि धेरै लाग्यो। मेरो पनि छ पेन थाम्नु पनि रेडी छ, मेरो रेडी छ।
म डिपोजिट गर्नुपर्ने कागज के छ भित्र छ के त सर? डिपोजिट गर्नुपर्ने।